नमस्कार, म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल यहाँहरूको 2082 साल पुस महिनाको राशिफल लिएर उपस्थित भएको छु। मेषदेखि मीनसम्मका राशिहरूका लागि यो पुस महिना कस्तो देखिन्छ त विचार गरौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि व्यापार तथा भाग्यले निकै राम्रो साथ दिनेछ। गरेका कार्यहरू तपाईँका सफल भएर जानेछन्। मान्यजन तथा आत्मीयजनहरूको राम्रो साथ र सहयोग रहनेछ। तपाईँलाई गरेका कार्यमा साथ दिने प्रशस्त व्यक्तिहरू भेटिनेछन्। वैदेशिक प्रक्रिया अगाडि बढाउनुभएका छन् भने ती प्रक्रियाहरू पनि सफल भएर जाने देखिन्छन्। जीवनसाथीको राम्रो साथ यहाँलाई मिल्नेछ। कामकाजका क्षेत्रमा पनि यहाँले यश र कीर्तिहरू राम्रो पाउनुहुनेछ। भाग्यले साथ दिने भएको हुनाले यो पुस महिना यहाँका लागि निकै उत्साहजनक र ऊर्जाले भरिपूर्ण देखिनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो पुस महिनाको समय अलिकति आकस्मिक समस्याहरू आउने देखिन्छ। स्वास्थ्यमा पनि विभिन्न सङ्कटहरू यहाँलाई आउन सक्नेछन्। स्वास्थ्यमा विशेष चनाखो हुनुपर्छ। विश्वास गरेका मान्छेहरूबाट धोका हुन सक्नेछन्। दुर्घटना, चोटपटकका त्रासहरू पनि देखिन्छन्। त्यसैगरी स्वास्थ्य उपचार अथवा अपरेसनका यस्ता योगहरू पनि देखिनेछन्। आकस्मिक समस्याले गर्दा निकै तनावपूर्ण हुन सक्नेछन्। विश्वासिला व्यक्तिहरूको साथमा रहेर निकै सजग भएर आफ्ना कामकाजका क्षेत्रमा अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। आफ्ना कुल कुटुम्बको साथ यहाँलाई पक्कै राम्रै मिल्नेछ। र साथसाथै यहाँले यो पुस महिनाको समयमा विशेष गरेर सूर्यको उपासना गर्नु र पुसको आइतबारको व्रत गर्नाले यहाँका कामकाजका सङ्कटहरू हटेर जानेछन्। मिथुन राशि। मिथुन राशिको लागि आम्दानीका स्रोतहरू राम्रो बन्नेछन्। विशेष गरेर व्यावसायिक यात्राहरू हुन सक्ने योग देखिन्छ र साथसाथै दाम्पत्य जीवनमा अझै मधुरता छाउनेछ। प्रेम जीवनहरू अझै प्रगाढ बन्दै जानेछन् र साथसाथै यहाँले चाल्नुभएका कदममा साथ दिनेहरू पनि प्रशस्त मात्रामा भेट्नुहुनेछ। जीवनसाथीको सल्लाह सुझाव अनुसार गर्नुभएका निर्णयहरूको राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ र साथसाथै जोस, जाँगर, हिम्मत बढेर जानेछ। तपाईँले गरेका कामकाजको सबैले तारिफ र प्रशंसा गर्नेछन्। तपाईँले यो पौष महिनामा थाल्नुभएको व्यापार व्यवसायबाट तपाईँले राम्रो आय आर्जन तथा आम्दानी हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो पुस महिनाको समय अलिकति शत्रुहरू बढ्न सक्ने देखिन्छन्। स्वास्थ्यमा केही समस्याहरू देखिन सक्नेछन्। विशेष गरेर नसा अथवा हड्डीहरूसँग सम्बन्धित यस्ता समस्याहरूले पनि सताउन सक्नेछन्। आफूले बुबा सरह मानेका व्यक्तिहरूबाट पनि अलिकति धोकाहरू हुन सक्नेछन् अथवा तपाईँका कामकाजमा असहयोगहरू हुन सक्नेछन्। ऋणहरू बढेर जान सक्ने देखिन्छन्। तपाईँका कामकाजमा बाधा व्यवधान गर्नेहरू निकै सक्रिय भएर लाग्नेछन्। कामकाजमा अवरोध गर्ने प्रयास गर्नेछन्। त्यसका बावजुद पनि तपाईँले ती सम्पूर्ण चुनौतीहरूलाई चिर्न सक्नुहुनेछ। सफलतामा अलिकति बाधा भए तापनि तपाईँको काममा त्यति धेरै ठुलो समस्या तपाईँले बेहोर्नुपर्ने देखिन्न। तपाईँका समस्याहरू अथवा तपाईँका जुन चुनौतीहरू थिए आकलन गरेका, ती आकलन गरेका चुनौतीहरू बिस्तारै क्रमशः अन्त्यतिर हट्दै जानेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि शैक्षिक क्षेत्रमा लाग्नुभएकाहरूलाई शैक्षिक सफलता राम्रो देखिन्छ। पठन पाठन अध्ययनका क्षेत्रमा राम्रो सफलता हात पर्नेछ। तपाईँको बौद्धिकताको सबैले तारिफ गर्नेछन्। तपाईँले दिनुभएका निर्णयले जीवनमा ठुला महत्त्वपूर्ण योजनाहरू सम्पन्न हुनेछन्। तपाईँका बौद्धिकतालाई धेरैले प्रशंसा गर्नेछन्। आफूले दिएको निर्णयमा तपाईँ निर्धक्क भएर रहन सक्नुहुनेछ। त्यसको प्रतिफल पनि तपाईँले राम्रै पाउनुहुनेछ र साथसाथै सन्तानहरूबाट राम्रो उपलब्धि प्राप्त गर्नुहुनेछ। सन्तानहरूबाट साथ राम्रो हुनेछ। तपाईँले जसलाई आफूले कृपा गर्नुभएको छ अथवा जसलाई सहयोग गर्नुभएका छ त्यस्ता व्यक्तिहरूले पनि तपाईँलाई साथ दिनेछन्। अप्ठ्यारोमा तपाईँको हात समाउनेछन्। तपाईँलाई धेरै सहजको अथवा कामकाजमा सरलपूर्ण अवस्थाको स्थिति सिर्जना गर्नेछन्। तपाईँको बौद्धिकताले नै तपाईँलाई यी सबै व्यवहारहरू प्राप्त हुनेछन्। तपाईँको सफलताका लागि कसैले पनि छेक्न सक्ने छैनन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पारिवारिक केही समस्याहरू सिर्जना भए तापनि परिवारमा रहेका ती समस्याहरूका बावजुद पनि यहाँले कामकाजका क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। सवारी साधनका योगहरू पनि देखिन्छन्। जग्गा जमिन अथवा घरघडेरीका क्षेत्रमा पनि यहाँका उन्नति प्रगतिहरू हुन सक्नेछन्। चलायमान हुन सक्नेछन् यहाँका धन, घर घरेडी अथवा सम्पत्तिहरू यहाँले नयाँ जोड्न सक्ने अथवा पुरानो बेच्न सक्ने यस्ता अवस्थाहरू बन्नेछन्। मित्रहरूको राम्रो साथ र सहयोग रहनेछ।
पेटमा भने अलिकति पाचन समस्याले यहाँलाई अलिकति पीडा दिन सक्नेछ। मित्रहरूको पनि राम्रै साथ र सहयोग रहनेछ। कृषि तथा पशुपन्छीका क्षेत्रमा अथवा जलीय क्षेत्रमा, तरल पदार्थका क्षेत्रमा यहाँले गर्नुभएका कामकाजबाट राम्रो सफलता यहाँलाई प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो समय पुस महिना पराक्रम बढ्ने देखिन्छ। नयाँ नयाँ कामकाजका थालनीहरू हुनेछन्। जतिसुकै चुनौतीपूर्ण कामकाजलाई पनि यहाँले सजिलै ढङ्गसँग सफल गर्नुहुनेछ। सहोदर अथवा दाजुभाइको राम्रो साथ र सहयोग मिल्नेछ। यहाँका सहयोगीहरूद्वारा यहाँका अन्डरमा बसेर गर्ने कर्मचारीहरूले पनि यहाँलाई राम्रो साथ र सहयोग दिनेछन्। गरेको पराक्रमको राम्रो प्रतिफल पाउनुहुनेछ। अध्यात्मतिर पनि मन जानेछ। मान्यजनहरूले तपाईँका जुन परिश्रम र मेहनत छन् त्यसको निकै प्रशंसा गर्नेछन्। यो महिना तपाईँको आनन्ददायी हुनेछ। यो महिनाको जुन मेहनत र परिश्रम हुन्छ त्यसको उचित कदर हुनेछ। यहाँले राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। त्यसकारणले पुस महिना तपाईँको लागि सुखद देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बोलीको प्रभाव बढ्ने देखिन्छ। कुल कुटुम्बहरू नजिकिनेछन् र साथसाथै तपाईँले बोलेका कामकाजबाट नै धेरै कामहरू सम्पन्न पनि हुनेछन्। सञ्चित बढ्नेछ। विभिन्न क्षेत्रबाट आय आर्जन गर्नुभएका धनलाई यहाँले स्थायित्व दिन सक्नुहुनेछ। धनका बचतहरू हुनेछन्। नयाँ नयाँ धनका स्रोतहरू पनि फेला पर्नेछन्। बोलीको गौरव बढ्ने देखिन्छ र साथसाथै यहाँले चाल्नुभएका कामकाजमा पनि साथ दिने धेरै हुनेछन्। विशेष गरेर आफ्ना जीवनसाथीका कुलकुटुम्बहरूबाट यहाँलाई विशेष साथ र सहयोग मिल्नेछ। बोलीको प्रभावले नै शत्रुहरू पराजित भएर जानेछन्। तपाईँका कामकाजका अवरोधहरू हट्नेछन्। तर पछि भने तपाईँका कुरा काट्ने मान्छेहरू चाहिँ प्रशस्त हुनेछन्। अगाडि तपाईँका कामकाजमा अवरोध भने गर्न सक्ने छैनन्। धनु राशि। धनु राशि हुनेहरूका लागि यो पुसको महिना निकै उत्साह र उमङ्गले भरिएको देखिन्छ। आँट र हिम्मत बढेर जानेछ। सरकारी क्षेत्रबाट राम्रो साथ र सहयोग रहनेछ। सरकारी क्षेत्रमा चाल्नुभएका कदमहरू पनि सफल भएर जानेछन्। तपाईँले कसैले पनि परास्त गर्न सक्दैनन्। तपाईँको त्यो निडरता र तपाईँको त्यो सुरोपनाको सबैले प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। तपाईँसँग सहकार्य गर्ने हातहरू अगाडि बढाएर आउनेछन्। तपाईँले आफ्नो नेतृत्व दिएर तपाईँको नेतृत्वको छाया बसेर काम गर्न रुचाउनेहरू पनि बढ्नेछन्। कामकाजका क्षेत्रमा तपाईँलाई राम्रो सफलता मिल्नेछ। तर अलिकति सुरो बानी अथवा अलि रुखोपनाले भने केही हदसम्म तपाईँका सँग चिडिएका मान्छेहरू पनि हुनेछन्। केही व्यक्तिहरू चिडिन सक्नेछन्। ती कुराहरूमा सजग रहनुपर्छ। अन्य विषयलाई भने तपाईँको यो पुस महिना निकै राम्रो हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आर्थिक व्यवहार निकै कठिन हुन सक्ने देखिन्छ। खर्च उल्लेख्य रूपमा वृद्धि हुनेछ। विभिन्न स्रोतमा यहाँका खर्चहरू हुनेछन्। यात्राका लागि पनि खर्च हुने देखिन्छन्। अलिकति झैझमेला अथवा कतिपय कुरामा समस्याले पनि यहाँलाई पिरोल्नेछ। खर्च उल्लेख्य मात्रामा हुनाले निकै चिन्ता यहाँलाई बढ्नेछ। तनावको महसुस गर्नुहुनेछ। त्यसकारणले यो पुस महिनामा सूर्यको उपासना गर्नु तपाईँका लागि पनि निकै महत्त्वपूर्ण हुन्छ। सूर्यको उपासना गर्नाले यसले खर्चमा नियन्त्रण गर्दछ। तपाईँको जुन चिन्ता, जुन शोक अथवा जुन टेन्सन, तनावहरू हुन्छन् यसलाई धेरै हदसम्म सूर्यको उपासनाले कम गर्दछ। तपाईँको अलिकति खर्च बढी हुने भए पनि सकारात्मक क्षेत्रमा नै लगानी हुने भएको हुनाले त्यति आत्तिनुपर्ने अवस्था भने छैन। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न स्रोतहरू फेला पार्नुहुनेछ। विशिष्ट व्यक्तिहरूले तपाईँका आय आम्दानीहरूलाई बढाउने प्रयास गर्नेछन्, राम्रो साथ दिनेछन्। सुखद समाचारहरू सुन्न पाउनुहुनेछ। आफूभन्दा मान्यजनहरूबाट पनि तपाईँलाई राम्रो साथ र सहयोग मिल्नेछ। खर्चका बाटोहरू बढे तापनि आम्दानी त्यसको रूप हदमा निकै बढ्नेछ। त्यसकारणले गर्दा आम्दानी राम्रो हुने भएको हुनाले तपाईँको यो समय निकै उत्साहपूर्ण हुन्छ। विशेष गरेर आम्दानीले नै तपाईँको उत्साहलाई बढाउनेछ। नयाँ नयाँ कामकाजका योजनाहरू बन्नेछन्। आय आर्जनलाई कसरी प्रयोग गर्ने भन्ने नयाँ नयाँ योजनाहरू पनि तपाईँले बनाउनुहुनेछ। नयाँ नयाँ कामकाजमा प्रवेश गर्ने समय रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू आउनेछन्। तपाईँलाई नयाँ नयाँ क्षेत्रका प्रस्तावहरू आउनेछन्। नयाँ क्षेत्रमा यहाँका कार्यहरू अगाडि बढ्नेछन्। धेरै क्षेत्रमा कामकाजमा हात हाल्न सक्ने अवस्था रहेका छन्। सरकारी क्षेत्रबाट पनि यहाँलाई राम्रो उल्लेख्य सहयोग हुनेछ। सरकारी प्रयोजनका लागि यात्राहरू गर्ने अवसर पनि यहाँलाई आउनेछन्। कामकाजमा यहाँको अब्बलता देखिनेछ। यश कीर्ति बढेर जानेछ। तपाईँले गर्नुभएको कामकाजको सबैले प्रशंसा पनि गर्नेछन्। तपाईँको कामकाज देखेर डाहा गर्नेहरू पनि हुनेछन्।
तर तपाईलाई कसैले पनि अल्झाउन सक्ने छैनन्। तपाईको सफलतामा तपाईको आफ्नै भाग्य र आफ्नै कर्म नै बलियो भएर जानेछ। तपाईले निश्चिन्त भएर आफ्नो कामकाजका क्षेत्रलाई अगाडि बढाउनु भयो भने पक्कै पनि जीवनमा निकै सफलता हासिल गर्नुहुनेछ। पुसको समयमा तपाईका नयाँ नयाँ कामकाजहरू थालनी हुने देखिन्छन्। यी मेषदेखि मीनसम्मका राशिहरूले जे जे भने तापनि यहाँहरूको पुस महिना निकै सुखद रहोस्, शुभ रहोस्, हामी यही कामना गर्दछौँ। यहाँहरूसँग बिदा चाहन्छु। हस्त नमस्कार।